सामुदायिक विद्यालयमा आर्थिक संकलन गर्ने माध्यम बनेको महायज्ञ खर्चिलो हुने र ठूलो रकम संकलन भए पनि खर्च कटाउँदा थोरै मात्र बचत हुने गरेको सन्दर्भमा धौलागिरी माविले पूर्व विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रम मार्फत 2 दिनमै 1 करोड रुपैयाँ भन्दा बढी सहयोग जुटाएको हो। पुस 7 र 8 गते गरिएको विद्यालयका पूर्व विद्यार्थी, शिक्षक र शुभचिन्तकको पुनर्मिलन कार्यक्रम मार्फत 1 करोड 10 लाख रुपैयाँ संकलन भएको व्यवस्थापन समितिका अध्यक्ष अणबहादुर खड्काले बताउनुभयो।
स्रोत कक्षा, यो बाहिर कक्षाहरू भएको र यिनीहरू सञ्चालन गर्नको लागि र प्राविधिक धार र अनि नमुना विद्यालय बनाउनको लागि पूर्व विद्यार्थी र पूर्व शिक्षक पुनर्मिलन समारोह गर्न गएको।
विद्यालयका पूर्व विद्यार्थी, शिक्षक र शुभचिन्तकले भेटघाटको अवसरमा खुसियाली साटासाट मात्र गरेनन्। उनीहरूले विद्यालयका लागि सहयोग जुटाउनुका साथै भावी योजना समेत तय गरेका छन्। जिल्लामा एकमात्रै बहिरा स्रोत कक्षा सञ्चालन गरेको विद्यालयले चालु शैक्षिक सत्रदेखि सुरु गरेको कक्षा 11 र आगामी वर्ष सुरु हुने कक्षा 12 को पठन पाठनलाई व्यवस्थित गर्दै विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न आर्थिक संकलनका लागि पुनर्मिलन कार्यक्रम आयोजना गरिएको हो। सबैभन्दा बढी बनेपा 4 सुर्के मेला घर भई हाल न्युजिल्यान्डमा रहेका लालबहादुर केसीले 99 वर्षीय हजुरआमा गौतमी केसीको नाममा 25 लाख रुपैयाँ सहयोग गरेका छन्। संकलित रकमलाई अक्षय कोषमा जम्मा गरी सोको ब्याजबाट कक्षा 11 र 12 मा अध्यापन गराउने शिक्षकहरूको तलब भत्तामा परिचालन गर्ने योजना रहेको प्रधानाध्यापक दण्डपाणी सापकोटाको भनाइ छ।
भूतपूर्व विद्यार्थीहरू, भूतपूर्व शिक्षकहरू र विद्यालयका शुभचिन्तकहरूको एउटा साझा भावनाले यो स्कुलको चाहिँ जिम्मेवारी कसको हुने त भन्दाखेरि स्कुलले जसलाई यो अवस्थासम्म चाहिँ पुर्यायो, यो स्थितिसम्म चाहिँ ल्यायो, उहाँहरू नै स्कुलको लागि चाहिँ एउटा जवाफदेही हुनुहुन्छ, उहाँ चाहिँ दायित्व निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ भन्ने अभिप्रायले शिक्षक र विद्यार्थी अनि शुभचिन्तक जो विद्यालयबाट चाहिँ अध्ययन र अध्यापन गरेर बाहिर जानुभयो, विभिन्न चाहिँ पेसामा, विभिन्न चाहिँ स्थानमा, स्वदेश या विदेशमा तह र तर्कमा हुनुहुन्छ, उहाँको चाहिँ एउटा साझा कार्यक्रम स्वरूप उहाँको चाहिँ सक्रियता सहभागिताले यो स्कुल चलाउनु पर्छ।
आगामी वर्ष कक्षा 12 र निकट भविष्यमा नै प्राविधिक शिक्षा समेत सञ्चालन गर्ने विद्यालयको योजना छ। कक्षा 11 र 12 मा सञ्चालन गर्न मासिक 2 लाख खर्च हुने भए पनि विद्यालयले अक्षय कोषको रूपमा राखेर ब्याज रकमबाट खर्च जुटाउन न्यूनतम 2 करोडको अक्षय कोष बनाउने लक्ष्य राखेको छ। सरकारी अनुदान नपाउँदा आर्थिक संकट झेल्दै आएका सामुदायिक विद्यालयले आफ्नै विद्यालयको शैक्षिक उत्पादनलाई सदुपयोग गर्न सकेमा ती विद्यालयको भौतिक तथा शैक्षिक विकासमा आर्थिक सहयोग जुटाउन सहज हुने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।